समस्याहरू छन्, विद्यालय कसरी चलिरहेको छ, विद्यालयका कस्ता कस्ता समस्याहरू भोग्नु परिरहेका छ र विद्यालय अथवा सिकाइका के के समस्याहरू छन्, यी आदि समस्याहरूको बारेमा स्पष्ट पारिदिन र आफ्ना भनाइ राखिदिनका लागि म यस विद्यालयका प्र श्री हर्कराज जिमीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शिक्षक साथी, आजको यो विद्यालयमा आयोजना गरिएको अक्षय कोष स्थापना कार्यक्रम र शैक्षिक गुणस्तर कसरी वृद्धि गर्न सकिन्छ भन्ने विषयमा अन्तर्क्रियाको लागि उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक तथा यस कार्यक्रमका सभाध्यक्ष उपमेयर यमुना विष्ट कोइरालाज्यू, अन्य बास्तोला, सरी कोइराला भनेछु, अन्य समाजसेवी, अन्य ड्यासवासी यस विद्यालयका भूतपूर्व अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर विभिन्न समाजसेवाका काम गर्दै आउनुभएका अन्य व्यक्तित्वहरू अनि हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू अनि यस विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरू, त्यसका अलावा अन्य व्यक्तिहरूको पत्रलाई हामीले गणना गरेको छैन। विद्यार्थीका अभिभावकलाई 250वटा पत्र वितरण गरेका थियौँ, पठाएका थियौँ, निमन्त्रणा गरेका थियौँ, तर 250को 40% पनि उपस्थित हुनुभएको छैन। जति आउनुभएको छ, जति उपस्थित हुनुभएको छ, यसमा म अति खुसी छु। यहाँहरूलाई हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु र यहाँहरूले कार्यक्रमको अन्त्यसम्म बसिदिनु हुनेछ। म सारांशमा भन्न चाहन्छु, यो कार्यक्रम विशेष गरेर शिक्षाको गुणस्तरलाई कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरामा अन्तर्क्रिया गरौँ र यो विद्यालयलाई अक्षयकोष प्रदान गरिरहने व्यक्तित्वसँग पनि हामीले प्रत्यक्ष देखादेखि होस्, भेट होस् र अक्षयकोषले के गर्छ भन्ने कुरामा जानकारी लिनको लागि पनि तपाईँ हामी यहाँ बस्न आवश्यक छ। र आज हामी यस विद्यालयको सेवा क्षेत्रभित्र बस्नुहुने सम्पूर्ण अभिभावकहरूमध्ये 3 जना उत्कृष्ट अभिभावकहरूलाई पुरस्कृत गर्दैछौँ। यो हाम्रो नजरले छुट्याएको अभिभावक, हाम्रो नजरले असल गार्जेन, असल अभिभावक भनेर छुट्याएका छौँ। हाम्रो छनौटमा, हाम्रो विश्लेषणमा कमी कमजोरी भए हुन सक्ला, तथापि हामीले छुट्याएको अभिभावकहरूलाई आज हामी सम्मान गर्छौँ। त्यस्तै हो, गरिब जेहेन्दार विद्यार्थीहरूमध्येमा हामी विद्यालयभरिका 350 जना विद्यार्थीमध्येमा 6 जना विद्यार्थीलाई सामान्य पुरस्कार वितरण गर्दैछौँ। ती विद्यार्थीहरू को को परेछन्, कस्ता विद्यार्थीलाई पुरस्कार दिएछन् र कस्ता अभिभावकलाई सम्मान गरेछन् भन्ने कुरामा पनि तपाईँहरूले बुझ्नलाई यहाँ रहनुपर्छ भन्ने मलाई लाग्छ। अब म अलिकति विद्यालयको फ्ल्यासब्याकमा जान चाहन्छु। म यो विद्यालयको विद्यार्थी, यो विद्यालयको स्थापना हुँदा कक्षा 1 मा बोक्रामा बसेर पढ्ने म विद्यार्थी, यो विद्यार्थीको म सानो बच्चा। आज म यही स्कुलमा as a teacher, as a head teacher ठाउँमा रहेर काम गरिरहेको छु। म यो विद्यालयमा 2052 सालदेखि कार्यरत छु। 2052 सालमा म यस विद्यालयमा आउँदाखेरि भवन अथवा भनौँ भौतिक पूर्वाधारहरू त्यति मजबुत थिएन। शिक्षकलाई तलब दिने कुरा त कता कताको कुरा थियो। तसर्थ मलाई एउटा पढाउने जोस थियो, रहर थियो, इच्छा थियो। त्यो जोस, इच्छा र रहरलाई मेटाउनको लागि म यस विद्यालयमा स्वयंसेवकको काम गर्नको लागि 52 सालदेखि 53 सालसम्म एक वर्षसम्म मैले निःशुल्क सेवा गरेको छु। 53 सालदेखि कक्षा 6 सुरु भएको छ, निमा तहको आधारभूत तहको कक्षा सुरु भयो। त्यस पश्चात मैले 300 रुपियाँ तलब लिएर पढाउँदै आएको आज 75 साल भयो, कति वर्ष भयो हजुरहरूले हिसाब गर्नुहोला। मेरो हेराइमा यो विद्यालय मेरै भए पनि एउटा मावि स्कुल चल्न सक्ने एउटा एकदमै उत्तम स्तरमा स्थापित विद्यालय छ। तसर्थ यस ठाउँमा विद्यालय स्थापना गर्नुपर्छ भनेर तत्कालीन समयका समाजसेवी, शिक्षाप्रेमी अग्रजज्यूहरूले यो विद्यालयको स्थापना गर्नुभयो। स्थापना गर्नुहुने संस्थापक सदस्यहरूमध्ये आज हाम्रो सामु एकजना हुनुहुन्छ श्रीप्रसाद तुम्बापुज्यू। अहिले उहाँ सामाजिक आधारभूत विद्यालयको अध्यक्ष पनि हुनुहुन्छ। यस विद्यालयमा धेरै कालसम्म सदस्य पदमा रहेर पनि काम गर्नुभएको छ। सम्पूर्ण संस्थापक सदस्यहरूप्रति म नमन गर्न चाहन्छु, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो विद्यालयको स्थापना गरिदिनु भयो तब न आज हामी यसरी गफ गर्न, कुरा गर्न पाएका छौँ। जब म यस विद्यालयमा 53 सालदेखि शिक्षण कार्य गर्दै आउँदा म 2062 सालदेखि मेरो रहरले भन्दा पनि मलाई एक खालको परिस्थितिले प्र भन्ने पदमा राखियो। 2062 सालदेखि मैले यस विद्यालयको प्रशासन जिम्मा लिँदा कक्षा 8सम्म सञ्चालन भइसकेको थियो। 53 सालदेखि कक्षा सञ्चालन भएको, 62सम्म पुग्दामा कक्षा 6सम्मको मात्रै अनुमति लिएको थियो। 63मा 7को लियो, 64मा 8को लियो। त्यस पछाडि 2067मा पुगेर हामीले एउटा निर्णय गर्यौँ, यस विद्यालयमा मावि सञ्चालन गर्नुपर्छ। मावि चल्ने आधारहरू धेरै छन्, स्रोत नभए पनि, आर्थिक स्रोतहरू नभए पनि चल्न सक्ने आधारहरू धेरै छन् भन्ने कुराहरूलाई मध्यनजर गरेर हामीले एक खालको जबरजस्ती मावि कक्षाहरू सञ्चालन गर्यौँ। शिक्षाप्रेमी समाजसेवी सबैको उपस्थितिमा बृहत छलफल पश्चात 2067 सालमा औपचारिक रूपमा जिल्ला शिक्षा कार्यालयबाट कक्षा 9 को अनुमति लिएर हामीले मावि कक्षाहरू सञ्चालन गर्दै आयौँ। सञ्चालन गर्दै आउँदा आज विद्यालय यहाँसम्म कसरी आइपुगेको छ? यो कक्षा 9 र 10 लाई अनुमति लिएर सञ्चालन गर्न मात्रै ठुलो कुरा थिएन र छैन, होइन। विद्यालयलाई स्थापना गरेर अनुमति लिएर सञ्चालन गरेर टिकाउन ठुलो कुरो भएको छ। अहिलेसम्म आइपुग्दाखेरि यस विद्यालयमा विद्यालयको भौतिक पूर्वाधारको कुरा गर्दा यहाँ अहिले हामीले देखिरहेको पक्की भवनहरू छ। यो पक्की भवनमध्ये 2 कोठा LWF Lutheran world federation भन्ने एउटा दात्री संस्थाको सहयोगमा हामीले बनायौँ। बाँकी 3 कोठा प्लान नेपाल, इन्टरनेसनल प्लान नेपालको सहयोगमा बाँकी 3 कोठा पक्की भवन बनायौँ। यो पक्की भवनमा बनाएका काठहरू झोडा अथवा स्थापना कालमा राखिएका काठहरू थिए, जुन काठ उम्काउँदाखेरि पापर जस्तो फुट्ने खालको भइसकेको थियो। त्यो काठ हामीले विधि पुर्याएर सार्वजनिक गरेर त्यसको मूल्य घटबढ गराएर त्यो काठलाई बिक्री गरेर यही भवनमा त्यो पैसा लगाएर यो भवन कम्प्लिट गरेका हौँ। अब यसरी काम गर्दै जाँदा विद्यालयमा आर्थिक समस्याहरू धेरै आए। ती समस्याको बारेमा सबै भनेर यहाँनिर टाइम मैले वेस्ट गर्न चाहन्न। मेन मेन कुरा मात्रै म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। आज पनि मैले तपाईँहरूसँग यो कुरा सेयर गरिनँ भने सायदै मैले फेरि अर्को मौका नपाउला कि। तसर्थ मैले देखेको, भोगेको र मैले गरेको र हामीले सहकार्य गरेका कुराहरू म भनिरहेको रहेछु, म भन्दिनँ। हामीले गरेका कुराहरू यहाँ सारांशमा म भन्न चाहन्छु। विद्यालयको पूर्वाधारको विषयमा यो उत्तरपट्टि देखिएको यो भवन आर्थिक वर्ष 72-73 मा जिल्ला शिक्षा कार्यालय मोरङको सहयोगमा बनेको छ।
दक्षिणपट्टि देखिएको बीचको दुई कोठा भवन पनि जिल्ला शिक्षा कार्यालयको सहयोगमा बनेको छ। त्योभन्दा पूर्वपट्टि रहेको LWF Lutheran world federation भन्ने संस्थाले बनाइदिएको, म प्र हुनु अगावै म यस स्कुलमा इन्ट्री भएको बेला हुनसक्छ 52-53 को बखत त्यो LWF को सहयोगमा बनेको भवन छ। यो पश्चिमपट्टि देखिएको दुई कोठा भवन, यो सरी अहिले मैले ठ्याक्कै बिर्सेँ, त्यहाँ जाइकाको सहयोगमा 50-52 सालतिर बनेको हो। र भौतिक रूपमा यो विद्यालयले यहाँसम्म फड्को मारेको छ। तत्कालीन समयमा जतिखेर एकातिर सरकार पक्ष र विद्रोही पक्षको युद्ध भइरहेको, हामी सर्वसाधारण जनताहरू तनावमा परेको बेलामा यो बाटो खनिएको थियो। बाटो खन्दाखेरि यो ग्राउन्डको अगाडि त्यो स्काभेटर भन्ने कि जेसिबी भन्ने, त्यसले धेरै ठुलो खाल्टो पुरी बनाइदियो। यहाँनिर बालबालिका पानीमा डुबेर मर्ने सम्भावना भयो। त्यहाँबाट हामीले सुधार गर्दै लगेर त्यसलाई पुरेर British welfare, Gorkha British welfare दमकको सहयोगमा हामीले यो पर्खाल लगाउने काम गर्यौँ। यहाँनिर अलिकति हामी पर्खाल बनाउने कुरामा चुक्यौँ। तत्कालीन समयमा यहाँ वरिपरिका कुनै पनि विद्यालयले कम्पाउन्ड घेराबारा गरेका थिएनन्। हामीले अरूको हेरेर राम्रो बनाउनु पर्छ भन्ने अर्को नमुना हेर्न पाएनौँ, जसको कारण यो पर्खाल होचो भएछ। तर पनि हामीले धेरै दुःखका साथ यो पर्खाल गोर्खा ब्रिटिस वेलफेयरको सहयोगमा बनायौँ। त्यस पछाडि यो पर्खालको उत्तर र पूर्वपट्टि मात्रै कम्प्लिट गऱ्यौँ। यसको दक्षिण के अरे पश्चिम साइड र दक्षिण साइडमा अलिकति अपुरो थियो र मैले कतारमा 72,000 रुपियाँ पैसा उठाएर पठाइदिनु भयो यस विद्यालयलाई। त्यो 72,000 पैसाले हामीले यता पश्चिमपट्टि र दक्षिणपट्टिको पर्खाललाई कम्प्लिट गर्यौँ। यसरी सहयोगलाई जुटाउँदै हामी विभिन्न दाताहरूसँग गयौँ, विभिन्न व्यक्तिहरूसँग हामी हात थाप्दै गयौँ, भिख माग्दै गयौँ। फलस्वरूप एकजना हाम्रो स्थानीय वासी हुनुहुन्छ, वार्ड नम्बर 3 मा बस्नुहुन्छ, उहाँको घर वार्ड नम्बर 3 मा छ। उहाँले सुख शान्ति र समृद्धको कामना गर्दै आफ्नो जीवनमा केही गर्न नसके पनि म यो विद्यालयमा विद्यार्थीले खानेपानीको लागि सहज रूपमा उपलब्ध गराउनको लागि म सहयोग गर्छु भन्नुभयो। उहाँले 80,000 को लगानीमा खानेपानी धारा जडान गरिदिनु भयो। आज केही हदसम्म भए पनि खानेपानी विद्यार्थीलाई सहज भएको छ। त्यस्तै यो विद्यालयमा यसरी काम गर्दै जाँदा निमा तहमा दरबन्दी थिएन। निमा तहमा हामीले 4वटा राहत दरबन्दी प्राप्त गर्न सफल भयौँ, जसमा हामीले शिक्षक नियुक्ति गरेका छौँ। अहिले 4जना शिक्षक राहत दरबन्दीमा कार्यरत हुनुहुन्छ, उहाँ सबैजना हुनुहुन्छ। अहिले एकजना सकाको दरबन्दी ल्यायौँ, सकालाई पनि नियुक्ति गर्यौँ। दुईजना कर्मचारीको कोटा ल्यायौँ, कर्मचारीलाई पनि नियुक्ति गर्यौँ। र यसरी मेन पावर मानवीय स्रोत साधनलाई पनि हामीले केही हदसम्म फुलफिल गर्दै गयौँ। तर 67 सालमा आइपुगेर कक्षा 9 र 10 चलाउँदा फेरि समस्या त्यति नै फड्किएर बढ्दै गयो। आधारभूत तहसम्मको केही समस्यालाई हल गर्दै गयौँ, तर थप फेरि समस्या सिर्जना हुँदै गयो। यसरी समस्याहरू सिर्जना हुँदै जाँदा हामीले निजी स्रोत शिक्षकको व्यवस्थापन गर्यौँ। निजी स्रोत शिक्षकको व्यवस्थापन त गर्यौँ, तर भने जतिको तलब दिन नसक्दा क्वालिफाइड टिचर, विषयगत शिक्षक, खास गरी साइन्स टिचरलाई विद्यालयमा राख्न निकै गाह्रो। एक वर्ष गर्नुहुन्छ, बिदा माग्नुहुन्छ, किन? तपाईँको तलब हामीलाई मन परेन। विद्यालयले सन्तुष्ट बनाएर राख्ने विद्यालयको आर्थिक क्षमता छँदै छैन। र विद्यालयमा आउने सेवा सुविधाहरू, विद्यालयमा जुन जुन शीर्षकमा सेवा सुविधाहरू आउँछन् ती सारा सेवा सुविधाहरू हामीले वितरण गर्ने गरेको छ। छात्रवृत्ति दलित र बालिका छात्रवृत्ति, अपाङ्ग छात्रवृत्ति विगत दुई आर्थिक वर्ष अगाडिदेखि सीमान्तकृत जातिका भाइ बहिनीलाई खाजा बापत आउने भत्ता पनि हामी नगदै उपलब्ध गराउँदै आएका छौँ। यसरी छात्रवृत्ति वितरण गर्ने, शिक्षक नियुक्ति गर्ने कुरामा हामीले आफ्नो व्यक्तिगत स्वार्थलाई कहिले अगाडि सारेका छैनौँ। जे गरेका छौँ, जुन जुन कार्य गरेका छौँ, सामूहिक स्वार्थको लागि गरेका छौँ। म यकिनका साथ भन्छु, आजसम्म मैले मेरो व्यक्तिगत कुरालाई अगाडि सारेको कसैले भेट्नुभयो भने म यो पदमा रहन्न। आजसम्म मैले जति कार्य गरेको छु, हामीले जति काम गरेका छौँ, व्यक्तिगत स्वार्थ होइन, सामूहिक स्वार्थ र संस्थाको स्वार्थको लागि काम गर्दै आएका छौँ। म एउटा कुरा स्मरण गराउन चाहन्छु, मैले भोगेका पीडाहरू सुनाउन चाहन्छु। हामीसँग शिक्षक, निजी स्रोत शिक्षकहरूलाई तलब पेमेन्ट गर्ने, भुक्तानी गर्ने हामीसँग क्षमता रहेन। हामीलाई जिल्ला शिक्षा कार्यालयले एउटा छात्रा शौचालय निर्माण बापत 2,50,000 दियो। 2,50,000 दिइसकेपछि हामीले प्राविधिकलाई बोलाएर सम्पूर्ण शिक्षक र व्यवस्थापन समितिका सदस्यहरू बसेर बैठक निर्णय गर्यौं र प्राविधिकलाई राखेर भन्यौं, हाम्रो विद्यालयको समस्या यो हो, हामीसँग केही शौचालय छ, हामी छात्रा शौचालय पनि बनाउँछौँ, तर छात्रा शौचालय बनाउँदा एकपट्टिको वाल हामी पुरानो वाललाई प्रयोग गरेर बनाउँछौँ, तपाईँ पास गरिदिनुहुन्छ कि हुन्न? हाम्रो उद्देश्य भनेको पैसा बचाउने, पैसा बचाउने काम पनि गर्ने, छात्रा शौचालय पनि निर्माण गर्ने, पैसा पनि केही मात्रामा बचाएर शिक्षकलाई तलब खुवाउने भन्ने एउटा निर्णय भयो। यो त कानुन त ठिक थिएन, तर व्यवहार त हामीले गर्नुपर्ने बाध्यता आइलागेको थियो। तसर्थ हामीले त्यो निर्णय गरेपछि प्राविधिकको अनुमतिमा हामीले काम थालनी गर्यौँ। पर्सनले 1,50,000को वार्षिक कति हुन्छ हिसाब निकाल्न सक्नुहुन्छ आम्दानी। अब त्यस्तै 85,500 रुपियाँ पैसा ऋण लगानी छ। यो संस्थाले ऋण लगानी गर्न मिल्दैन, तर व्यवहारमा हामीले दुई पैसा भए पनि आउँछ, त्यो दुई पैसा चाहिँ उठाएर हामीले एकजना कर्मचारीलाई तलब दिन मिल्छ भन्ने उद्देश्यका साथ व्यवस्थापन समितिको निर्णयले केही पैसा केही व्यक्तिहरूलाई रिस्कमा जिम्मा दिएको छ, उहाँहरूले ब्याज तिर्नुहुन्छ सैकडा 24%। तर यो वैधानिक छैन। मलाई सम्बन्धित निकायले भनिसकेको छ, विद्यालय आयमूलक संस्था होइन, यो ऋण असुल गरेर खातामा राख्ने गर, यो वैधानिक छैन भनेको छ। तथापि यसलाई अहिले मैले कार्यान्वयन गरिहालेको छैन। यो कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा म अहिले सोच बनाउँदैछु। अर्को, विद्यालयले यसरी अध्ययन अध्यापन गर्दै आयो। शैक्षिक गुणस्तरको कुरा हामीले ब्यानरमा लेखेका छौँ। विद्यालयको शैक्षिक स्तर कस्तो छ, विद्यालयमा विद्यार्थीको अनुशासन कस्तो छ, त्यो अनुशासन शैक्षिक स्तरलाई अभिवृद्धि गर्ने काम, अनुशासनमा कायम राख्ने काम हामी शिक्षक, हामी रोल प्ले गर्छौँ। तर मूल्याङ्कन गर्ने तपाईँहरू अभिभावकले मूल्याङ्कन गर्नुपर्छ। मूल्याङ्कन गर्दाखेरि बाटोबाट हेरेर मात्रै हुँदैन, घरमा बसेर अरूले भनेको सुनेर मात्रै विद्यालयको मूल्याङ्कन हुँदैन। आफ्नो बच्चालाई विद्यालयमा हुने गतिविधिको बारेमा प्रत्येक बेलुका सोध्नुहोस् न, कति पिरियड पढाइ भयो, कसरी पढाइ भयो, स्कुलमा के छ कसो छ, गृह कार्य छ कि छैन, शिक्षकले मन लगाएर पढाउनुहुन्छ कि पढाउनुहुन्न, के छ कसो छ त्यो बुझ्नुहोस्। होइन, तपाईँलाई महिनामा एकचोटि त फुर्सद होला, विद्यालयमा आउनुहोस् न, हामीसँग अन्तर्क्रिया गर्नुहोस्। चित्त नबुझेको अथवा सल्लाह सुझाव दिन मन लागेका कुराहरू हामीलाई भनिदिनुहोस्।
हाम्रा कमजोरीहरूलाई सच्याउने मौका हामीले पाउँछौँ, तब विद्यालयको गुणस्तर सुधार हुनमा सहयोग पुग्नेछ। यहाँ अघि हाम्रो शिक्षक साथीहरूले केही कुरा भनिसक्नु भएको छ। विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने कुरामा शिक्षकले मात्रै सक्दैन। शिक्षकलाई त पथ प्रदर्शक भन्छ नि, बाटो देखाउने मान्छे। तर हामी बाटो देखाउने मान्छे मात्रै भनेर पन्छिन खोजेका छैनौँ। तसर्थ सबैभन्दा पहिला स्कुल समयलाई ध्यान दिनुहोस्। विद्यालय आउने समयमा आफ्नो बच्चालाई खाना खुवाइदिनुहोस्, सफा सुग्घर बनाउनुहोस्, अनुशासनका कुराहरू घरमा सिकाउनुहोस्। अनुशासनका कुरा विद्यालयमा मात्रै सिकाएर सम्भव हुँदैन। सबै कुरा विद्यालयभन्दा पहिलो पाठशाला घर हो भन्छ नि। विद्यालयमा भन्दा पहिला उसले बोल्ने तौर तरिका, उसले गर्ने बिहेभियर, बानी बेहोराहरू कस्तो हुन्छ, त्यो राम्रो बनाउने तरिका बाबुआमाले सिकाउनु पर्छ। बालबालिकालाई भोक लाग्दैन, सफा सुग्घर हुनु पर्दैन, अनुशासनमा बस्नु पर्दैन, सरकारीमा जे गरे पनि हुन्छ। यो अवधारणा र यो सोचबाट बाहिर निस्किनुहोस् तपाईँहरू। मेरो छोराछोरीको पढाइ राम्रो होस् भन्ने चाहनुहुन्छ भने हर कुरालाई, मैले भनेका हर कुरालाई फलोअप गर्नुहोस् र स्कुलमा पनि चासो दिनुहोस्। कुन विषयमा आफ्नो सन्तान कमजोर छ त्यो विषय शिक्षकसँग बसेर, कोसँग बसेर समस्या हल हुन सक्छ त्यो कुराको खोजी गर्नुहोस्। हामी विकल्पहरू दिन्छौँ। हामी कोचिङ क्लास सुरु गर्छौँ। कसका लागि? यिनै विद्यार्थीहरूको शिक्षाको स्तर अलिकति माथि उठोस् भन्नको लागि कोचिङ क्लास। एउटा सब्जेक्ट पढे बापत पथरीमा 500 देखि 1000 रुपियाँ लिन्छन्। हामी 3टा सब्जेक्ट पढाउँछौँ, साइन्स, म्याथ, इङ्ग्लिस, 500मा। 500मा 3टा कक्षा सुरु गरिदिनु भनेको हामीले राहत दिएको हो कि होइन? तर के गर्नु, विद्यार्थी त्यो 500मा 3टा सब्जेक्ट पढ्न आउँदैन। न अभिभावकले नचाहेर नआएको, न अभिभावकले नपठाएर नआएको, केही बुझ्न सकिएन। किनभने तपाईँहरू हाम्रो कन्ट्याक्टमा आइदिनुहुन्न, तपाईँहरूले खोजी निन्दा गरिदिनुहुन्न, जसले गर्दाखेरि ती कमजोरीहरू के हुन् के हो भनेर थाहा पाउन सकिएन, सुधार गर्न सकिरहेको छैन। हाम्रो विद्यालयको शैक्षिक स्तर माथि छ मैले भन्न खोजिरहेको छैन, त्यही तल छ भनेर नै त्यो स्तरलाई माथि उकास्नको लागि तपाईँहरूको राय सल्लाह सुझावको आशा गरेको छु। त्यसैले हामीले आज अभिभावकको राय लिनलाई हामीले जाने बुझेका कुराहरू तपाईँहरूलाई सल्लाह दिनको लागि यो कार्यक्रमको आयोजना गरेको हो। अब यसरी विद्यार्थीहरूको अनुशासन कायम, जब अनुशासनमा कायम राख्न सकियो भने, घरदेखि स्कुलसम्म अनुशासनमा कायम राख्न सकियो भने विद्यार्थीले आफ्नो प्रगति आफै गर्दै जानेछ। तपाईँहरू त्यसो आफ्नो आफ्नो उत्तरदायित्व वहन गर्नुहोस्, छोराछोरीको क्रमशः सुधार भएको देख्दै जानुहुनेछ। एकचोटि छलफल गरे, पत्र पठाए, आउनुहुन्न, फेरि पत्र पठाए, आउनुहुन्न, लु फोन नम्बर खोजेर ल्याऊ, फोन गरे, हजुर एकचोटि स्कुलमा आइदिनु न, तपाईँको छोराको विषयमा दुई चारवटा कुरा छलफल गर्नु छ। अब घरमा के भएको छ छोरा बाउ छोरा बिच हामीलाई थाहा हुँदैन। अब गार्जेनको उत्तर के आउँछ भने के के गर्नुपर्छ सर, तपाईँले गर्नु, त्यसलाई पिँडोला फुट्ने गरी चाहिँ कुट्नु, पिटेर समस्या समाधान हुँदैन, सजाय दण्ड दिएर समस्या समाधान हुँदैन। उहाँले आउनै चाहनुहुन्न। त्यसो भएपछि हामीले सुधार गर्न सकिरहेको छैन। अब गुणस्तरका कुराहरूमा पनि हामीले बिस्तारै चाहिँ सुधार गर्दै लैजाने भनेर हामीले कम्प्युटर शिक्षालाई के अरे प्रयोगशाला सहितको बनाउने भनेर कम्प्युटर पनि हामीले शिक्षा कार्यालयको सहयोगमा 4वटा र प्लान नेपालको सहयोगमा 2टा राखेर 6वटा कम्प्युटर राखेका छौँ। 6वटा कम्प्युटरले सबैलाई प्र्याक्टिकल गर्न समयले नपुग्दो रहेछ। यसमा हामी प्रयत्नरत छौँ थप्नको लागि।
अब त्यस्तै पुस्तकालयको अभाव छ, विद्यार्थीहरूलाई टिफिन समयमा पुस्तकालय चाहिँ के भएदेखिलाई ती पुस्तकहरू पढेर बस्थे, ती पुस्तकहरू पनि हामी कहाँ छैन पुस्तकालय। त्यस्तै बालमैत्री वातावरण बनाउने कुरामा हामी शिक्षकहरू सबै लाग्नुपर्छ भनेर लागिरहेका छौँ, तर बालबालिकाहरूमा त्यो बालमैत्रीको चेतना आएन। बालमैत्री के हो भन्ने विषयमा चेतना आएन। र अभिभावकहरूलाई एउटा अनुरोध गर्छु, बालमैत्री भनेर घरबाट पनि सिकाइदिनुहोस्। तपाईसँग छोराछोरी अति धेरै डरायो भने त्यसले कुनै दिन गल्ती काम गर्न सक्छ। बच्चालाई तर्साएर घरमा नराख्नुहोस्। कसै कसैको बच्चा देख्छु परबाट बा आउँदैछन् भने बा आयो भनेर सातो उठ्छ। त्यस्तो खालको त्रासमा राख्नुभयो भने बच्चाले प्रगति गर्दैन। डर रहित बनाउनुहोस् बच्चाहरूलाई, आफ्नो कुरा बाबुआमासँग खुलेर राख्न सकोस् बच्चाले, छोराछोरीले। ती बच्चाले घरमा बाबुआमासँग खुलेर राख्ने, आफ्नो कुरा राख्ने बानी परेको छ भने हामीसँग पनि खुलेर कुरा राख्छन्, तर घरमा त्यो वातावरण बनाइदिनु भएको छैन भने हामीसँग पनि कुरा लुकाएर बस्छ। जब कुरा लुकाउँछ हामी समस्या बुझ्दैनौँ, समस्या नबुझेपछि हामी एक आफ्नै तरिकाले अगाडि गइरहन्छौँ, जसले गर्दाखेरि समस्या हल हुँदैन। तसर्थ त्यो कुरामा पनि केयर गरिदिनुहोस्। अब शिक्षक दरबन्दी कम छ, माविको त एउटा पनि दरबन्दी छैन। मावि दरबन्दी ल्याउनको लागि विभिन्न खालको पहलहरू गरिरहेका छौँ, सफल भएको छैन अहिलेसम्म। अब त्यो दरबन्दी नहुँदाखेरि नगरबाट एक मावि शिक्षकको एक वर्षको तलब बराबरको नगद पैसा हामी विद्यालयको खातामा लगाइदिन्छौँ, त्यो पैसाले शिक्षकलाई व्यवस्थापन गर्नुहोला भन्ने अनौपचारिक कुरा आएको छ। त्यही कुरा अनुसार म नगरमा बुझ्न गएको थिएँ, मेयर साहबसँग मैले यो कुरा बुझ्दाखेरि निर्णय भएको छैन, त्यत्रो पैसा हामीले दिन सक्दैन, महिनाको 10 देखि 12 हजारसम्म राहत स्वरूप दिन सक्छौँ, त्यो पनि निर्णय भएको छैन, पैसा छैन भन्नु भइरहेछ। त्यस्तो अवस्थामा यो विद्यालयले अब के गर्छ, योजना बनाउनु पर्ने भइसकेको छ। यहाँनिर नगरको उपप्रमुख हुनुहुन्छ, यहाँ अवगत गराइरहनु मैले आवश्यक ठानेको छु। यो कुरामा नगर प्रमुखले पनि चासो दिनुहुनेछ। र अर्को कुरा, भौतिक कुरामा सुधार गर्नको लागि भन्दा पनि हाम्रो भौतिक रूपमा रहेको भवन कक्षा कोठाको अझै दुईटा अभाव छ। अप्सनल विषयहरू पढाउँदाखेरि साना कक्षाको दुईटा कक्षालाई एकै ठाउँ राखेर अनि अप्सनल सब्जेक्ट पढाउनु पर्ने परिस्थिति छ। यो पनि म उपमेयरलाई ध्यान आकर्षण गराउन चाहन्छु। अब अन्य के के दिन सक्छ नगरबाट भनिन्छ, स्थानीय सरकार भइसकेपछि त सकिएको नि, अब जिल्ला शिक्षा कार्यालयको काम छैन, हामी छौँ भन्नुभएको छ जनप्रतिनिधिज्यूहरूले। जसरी हामी छौँ भन्नुभएको छ सोही अनुसारको कर्मले हामीलाई प्रभावित बनाइदिनुहोस्, हामी आशा राख्दछौँ। र स्थानीय निकायमा दरबन्दी क्रिएट गर्न सकिँदैन भने पनि दरबन्दी मिलानको कार्यक्रम ल्याएर माविमा दरबन्दी मिलान गरेर यस विद्यालयमा मावि शिक्षक पठाइदिनुहुन्छ भने के गर्न सकिन्छ, यसमा सम्बन्धित निकायको चासो रहोस्, छलफल होस्, बहसको विषय बनोस्। र अब मैले जति कुरा भने पनि यो विद्यालयले हालसम्म आइपुग्दाखेरि धेरै कष्टपूर्ण यहाँसम्म आइपुगेको छ। तपाईँहरूको सहयोग छ, सहयोगै छैन भनेको छैन मैले। अभिभावकज्यूहरूको जुनसुकै बखतमा सहयोग छ, मात्र एउटा कमजोरी छ, शिक्षाको स्तरलाई अभिवृद्धि गर्नको लागि, वृद्धि गराउनको लागि, शिक्षालाई राम्रो बनाउनको लागि तपाईँहरूको भूमिकाको चाहिँ कमी छ। तपाईँहरूले अहिलेसम्म आज हामी तीनजना अभिभावकलाई सम्मान गर्दैछौँ, उहाँ तीनजना पनि हामीलाई छान्न मुस्किल पर्यो। के आधारमा उहाँलाई सम्मान गर्ने भन्ने विषयमा धेरै छलफल गर्नु पर्यो, किनभने त्यस्तो अभिभावकै हुनुहुन्न जो कि स्कुलमा बार बार आएर हर कुराहरू सल्लाह सुझाव दिनुहुन्छ, कमी कमजोरीका कुराहरू चाहिँ देखाइदिनुहुन्छ। त्यस्ता अभिभावकहरू खोजी गर्दा एकजना पनि भेटेन। तर पनि हामीले भए मध्येमा केही गर्नुहुने तीनजना अभिभावक छानेका छौँ, उहाँहरूलाई हामी सामान्य सम्मान गर्छौँ र 6जना विद्यार्थीहरूलाई हामी पुरस्कृत गर्छौँ। र अब आउने दिनहरूमा सम्बन्धित निकायले यो विद्यालयलाई मेन आँखामा राखेर नजिकबाट हेरेर यो विद्यालयको समस्यालाई हल गर्नको निमित्त म उपमेयर मार्फत अनुरोध गर्छु र मेरो छोटो भनाइ।
यति नै राख्दै म यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद।
भएको छ र यहाँ आज सामुदायिक सिकाइ केन्द्रले केही पुरस्कारहरू वितरण गर्दैछ र जो चाहिँ अभिभावकज्यूहरू पनि पुरस्कृत हुँदै हुनुहुन्छ र विद्यार्थी भाइ बहिनीहरू पनि पुरस्कृत हुनुहुँदैछ र सबै विद्यार्थी भाइ बहिनीहरू धार्जे भएर बसिदिनका लागि म अनुरोध गर्दछु। र हाम्रा यहाँ कक्षा 9 र 10 का विद्यार्थी बहिनीहरूले एउटा नृत्य देखाउन गइराख्नु भएको छ र यो अगाडि अलिकति खाली ठाउँ हामीहरूले राखेका छौँ र यसमा